नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट। लुम्बिनी प्रदेशमा स्थानीय तहका पदाधिकारीहरूको सुविधा संशोधन विधेयक फिर्ता। प्रदेशमा अब विषादीको व्यवसाय जथाभावी गर्न नपाइने। दाङमा धान रोपाईको समयमा रासायनिक मल अभावले किसान चिन्तित। दाङको तुलसीपुरमा जडीबुटी तथा गैर काष्ठ वन पैदावारको प्रशोधन र बजारीकरण सम्बन्धी तालिम प्रदान। रोल्पामा बस दुर्घटना हुँदा 15 जना घाइते। कर्णाली प्रदेशमा 2 दिनमै 1 अर्ब 57 करोड बजेट खर्च। प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि स्थगित। उद्योगी व्यवसायीका व्यावहारिक समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शाहको भनाई। 3196 जना कर्मचारीले अझै बुझाएनन् सम्पत्ति विवरण। र विदेश खबरमा इरानसँगको युद्धविराम अन्त्य भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। खेल खबरमा विश्वकप फुटबलको क्वार्टर फाइनल समीकरण पूरा। घर आँगन सुन्दर बनाउनका लागि फूलहरूको बगैँचा बनाउनु पर्नेछ। नयाँ नयाँ प्रजातिका फूलका बिरुवाहरू कहाँ पाउँछ होला?
ओहो दाई, के सोचमा परिरहनु भएको छ त? नेचुरल नर्सरी छँदैछ नि। मेरो घरमा भएका सबै फुलका बिरुवाहरू त्यहीँबाट ल्याएको हो। सबै प्रकारका फुलका बिरुवाहरू पाउँछ नि त्यहाँ।
हजुर, तपाईलाई पनि बाह्रै महिना कुनै पनि सिजनल तथा सजावटको फुल, विभिन्न प्रजातिका फलफुलका बिरुवा, बिहे तथा व्रतबन्धका लागि गुलाबको वरमाला, दुबोमाला, पुष्पबुकी, सयपत्रीका माला, सजावटका गमला आवश्यक परे तुरुन्त सम्पर्क गर्नुहोस्। यति मात्रै होइन, घरमा पुगेर मालीको काम पनि गरिन्छ।
थप जानकारीका लागि नेचुरल नर्सरी, तुलसीपुर 8, दुधेना, दाङ, दाना फ्याक्ट्री नजिकै। सञ्चालक बुद्धिराज पौडेल। मोबाइल नम्बर 9843527695 र 9810126000। एकपटक सेवा गर्ने मौका दिनुहोस्।
अब मूल खबर विस्तारमा। लुम्बिनी प्रदेश सरकारको मन्त्रीपरिषद बैठकले स्थानीय तहका पदाधिकारी र सदस्यको सुविधा सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक प्रदेशसभाबाट फिर्ता गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा आज राप्ती उपत्यका दाङको देउखुरी स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। स्थानीय तहका पदाधिकारी र सदस्यको सेवा सुविधा सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक प्रदेश सभाबाट फिर्ता लिने निर्णय गरिएको सरकारका प्रवक्ता समेत रहेका स्वास्थ्य मन्त्री रामजी प्रसाद घिमिरेले जानकारी दिनुभएको छ। यसैगरी आन्तरिक मामिला तथा कानून मन्त्रालयबाट प्रस्तुत लुम्बिनी प्रदेश सभा सचिवालयलाई जानकारी गराउने सम्बन्धी प्रस्ताव समेत बैठकले अनुमोदन गरेको छ। बैठकले प्रदेश योजना आयोगको रिक्त रहेको सदस्य पदमा पनि नियुक्ति गर्ने प्रक्रिया सुरु गर्ने जनाएको छ। यसैबीच विषादी बिक्री वितरण भण्डारण तथा जथाभावी व्यवसाय गर्न निषेध समेत गरिएको छ। लुम्बिनी प्रदेश जीवनाशक विषादी व्यवस्थापन गर्न बनेको ऐन 2081 अनुसार कुनै पनि व्यक्ति र संस्थाले विषादीको खुद्रा बिक्री, भण्डारण र व्यवसायिक कारोबार गर्न सम्बन्धित निकायबाट अनिवार्य रूपमा इजाजत पत्र लिनुपर्ने व्यवस्था गरिएको हो। ऐन अनुसार इजाजत पत्रको अवधि 3 वर्षको हुनेछ। इजाजत पत्र प्राप्त गर्न मान्यता प्राप्त शैक्षिक संस्थाबाट कम्तीमा कक्षा 12 उत्तीर्ण वा कृषि तथा पशुपालन विषयमा TSLC वा JTA उत्तीर्ण गरेको हुनुपर्नेछ। विषादी विक्रेताले खाद्य पदार्थ तथा भेटनरी औषधि भण्डारण वा बिक्री गर्ने स्थानमा विषादी राख्न नपाउने व्यवस्था ऐनमा गरिएको छ। त्यसैगरी गर्भवती महिला, बालबालिका, मादक पदार्थ सेवन गरेका व्यक्ति र मानसिक स्वास्थ्य अवस्था ठिक नभएका व्यक्तिलाई विषादी बिक्री वा यसको प्रयोगमा संलग्न नगराउन पनि भनिएको छ। यसैगरी ऐनमा जैविक बाहेकका अन्य रासायनिक विषादीको सार्वजनिक सञ्चार माध्यमबाट विज्ञापन गर्न नपाइने व्यवस्था समेत गरिएको छ। साथै व्यावसायिक रूपमा विषादी छर्किएपछि उक्त स्थानमा सर्वसाधारणको जानकारीका लागि चेतावनीमूलक संकेत टाँस्नुपर्ने उल्लेख गरिएको छ।
लुम्बिनी प्रदेशसभा सदस्य एम बहादुर नेपालीले उक्त ऐनले प्रदेशमा विषादीको प्रयोगलाई व्यवस्थित र सुरक्षित बनाउन सहयोग पुग्ने बताउनु भएको छ। दाङमा धान रोपाईको मुख्य समयमा रासायनिक मलको अभाव भएपछि किसानहरू चिन्तित बनेका छन्। खेतीका लागि सबैभन्दा आवश्यक समयमै पर्याप्त मल उपलब्ध नहुँदा किसानहरूले सास्ती खेप्नु परेको गुनासो गरेका हुन्। विगतका वर्षहरूदेखि नै दोहोरिँदै आएको मल अभावको समस्या यस वर्ष पनि उस्तै रहेको किसानहरूको भनाइ छ। नयाँ सरकारले यसपटक मल आपूर्तिलाई सहज बनाउने अपेक्षा गरे पनि समयमै पर्याप्त मात्रामा मल नपाउँदा आफूहरू निराश भएको उनीहरू बताउँछन्। तुलसीपुर उपमहानगरपालिका 10 का किसान हरिबहादुर चौधरीले आफ्नो खेतका लागि 4 बोरा मल आवश्यक पर्ने भए पनि दिनभर लाइनमा बसेर अन्तिममा साँझ 5 लम्बर मात्रै पाएपछि मल नै नलिएर घर फर्किनु परेको गुनासो गर्नुभयो।
म चाहिँ दाङ तुलसीपुर 10 पट्टादेखि हो। हामी चाहिँ अब कुनै खेतीको बेला सहज रूपमा मल पाइरहेको छैनौँ कि। अब जुनसुकै सरकार आए पनि हामी चाहिँ यो 5 नम्बरको लागि दिउँसभरि कुर्नुपर्ने, दिउँसोमा त ज्याला मजुरी गरेपछि 1500 2000 रुपियाँ आइहाल्छ त। अनि त्यो जब त्यो 5 नम्बरको लागि यति पुऱ्याउनु पर्ने, त्यो मलको लागि चाहिँ हामी कसरी सहज रूपले उपलब्ध गराउन सक्छौँ कि सक्दैनौँ भनेर।
पहिलेबाटै यस्तो समस्या हुन्छ कि अहिले मात्रै यस्तो समस्या भयो कि खास के हो?
यो समस्या चाहिँ पहिल्यैदेखि हो। बिचमा यताउता दलाली गरेर त्यो कालोबजारी गरेर
तपाईँले चाहिँ जस्तो आवश्यकता अनुसार मल पाउन सक्नु भएन।
अनि 5 नम्बरले के हुन्छ त्यो, हामी 5 नम्बर पनि के लगाउने र म के चिउरा र चिनी किन्न आउँ भनेर त्यो 5 नम्बर पनि ल्याएन। मलाई अब 4 बोरा डिएपी युरिया चाहिन्छ होइन, अनि यो गाउँघरको आफ्नो छर छिमेकको पनि त राखिदिनु पऱ्यो कुरो।
के भन्न चाहनुहुन्छ त अब?
भन त अब जुनसुकै सरकार आए पनि यस्तै हो, जति जोगी आए पनि त्यही काने तिरेको भन्छन् त्यही हो। अब सबैले अब बालेन सरकार बालेन सरकार भन्दै गएर अब बालेनको पनि देखियो, अरूको सरकार पनि देखियो, जता जे गरे पनि खेती किसानलाई दुःख हुने भयो, धेरै समस्या। अब पानी परेपछि त रोपाइ सुरु भइहाल्छ, यहाँ मलै छैन यहाँ।
धान रोपाईको समयमा मल अभावले उत्पादनमा समेत असर पर्ने भन्दै किसानहरूले समयमै पर्याप्त रासायनिक मल उपलब्ध गराउन सम्बन्धित निकायसँग माग गरेका छन्। कृषि प्रधान देश नेपालमा प्रत्येक वर्ष धान रोपाईको समयमा किसानहरूले रासायनिक मलको अभाव झेल्दै आएका छन्। किसानहरूले खेतीको संवेदनशील समयमा हुने यस्तो समस्या स्थायी रूपमा समाधान गर्न सरकारसँग माग गरेका छन्। यसैबीच हामीले मल आपूर्ति र वितरण प्रक्रियाका विषयमा तुलसीपुर उपमहानगरपालिकाका कृषि शाखा प्रमुख कुलराज चौधरीलाई सोधेका छौँ।
अब लगभग लगभग युरिया मान्छेलाई वास्तवमा जे पनि हाम्रो माग अनुसारको उसमा चाहिँ कुरा गर्दाखेरि युरिया लगभग 70% जस्तो आयो देखिया छ सर होइन, हाम्रो माग अनुसारको। अर्को चाहिँ 32% जस्तो आयो होला डिएपीको कुरा गर्दाखेरि होइन, त्यो अनुसार आएन, डिएपी चाहिँ आएन सर। युरिया चाहिँ लगभग लगभग मान्छेलाई प्रशस्त त छैन, त्यो पनि अलिकता युरिया चाहिँ आएकै हो।
अनि डिएपी चाहिँ कहिले आउने हो धान रोपिसकेपछि?
यस्तो छ सर, डिएपीको कुरा अब एउटा वारले गर्दा मान्छेलाई अड्डा पनि थियो, अब केही सहज पनि होला। अब हामीले चाहिँ अस्ति एउटा निर्णय चाहिँ के गरे भने सर, माग के यसमा सामग्रीलाई हाम्रो स्थानीय समिति मलखाद व्यवस्थापन समितिको बैठक बसेर साल्टडिङ घोराइ र अनि तुलसीपुर क्षेत्रमा चाहिँ एउटा अभाव भएको हुनाले हाम्रो चाहिँ उसलाई पछिबाट कट्टा हुने गरी बरु चाहिँ हाम्रो कोटा चाहिँ माग गरेका छौँ। अब 2-4 दिनमा दिन सक्छ कि सक्दैन है सर, त्यो चाहिँ उताबाट जवाब पठाएको छैन सामग्रीले पनि साल्टरले पनि।
अहिले आइरहेको मललाई चाहिँ तपाईँले कसरी चाहिँ वितरण गर्ने भनेर सहकारी संस्था माध्यमबाट वितरण गर्दै गर्दाखेरि कसरी दिने भन्नुभएको छ?
सहकारीहरूलाई के छ भने सर, जुन हाम्रो चाहिँ सामग्रीको मल बेच्ने सहकारी चाहिँ 68वटा छ सर, साल्ट ट्रेडिङको 60वटा छ सर। बेच्ने सहकारी हुनुहुन्छ, उहाँहरू सहकारीलाई चाहिँ के भने भनेपछि हामीले चाहिँ सबै वडामा चाहिँ त्यो चाहिँ नियुक्त गरेका छ होइन, सहकारीहरूलाई मल खाद बिक्रीको लागि उहाँहरूको कार्यक्षेत्र तोकिया हुन्छ। कार्यक्षेत्रभित्रको सहकारीको शेयर सदस्य नभए पनि त्यो कार्यक्षेत्रभित्रको किसान हो भनेपछि दिनपर्छ भनेर हो। अनि सहकारीलाई त्यो आफ्नो कार्यक्षेत्रभित्र मात्रै बेच्ने, बाहिर चाहिँ बेच्न हुँदैन भन्ने चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ उ गरेको छ।
भनेपछि कसरी दिने?
त्यो चाहिँ क्षेत्रफलको आधारमा सर, अब किसानहरूको कति कट्ठा छ होइन, कट्ठा अनुसार क्षेत्रफल अनुसार उहाँहरूले चाहिँ जग्गाको क्षेत्रफल के कति छ त्यसमा चाहिँ उहाँहरूले एउटा कार्ड बनाउनु भएको छ सर होइन, सबै रेकर्ड राख्नु भएको छ, एउटा पासबुक जस्तो बनाउनु भएको छ, त्यो अनुसारको उहाँहरूले चाहिँ कति कति पर्छ होइन, त्यसरी वितरण गरिरहेको अवस्था छ सर।
अहिले धान रोप्नको लागि सुरुमा प्रयोग हुने कुन मल हो?
अहिले प्रयोग चाहिँ दुवै हुन्छ सर, युरिया पनि हुन्छ, डिएपी पनि हुन्छ होइन सर। युरियालाई हामीले चाहिँ पछि दुई पटक टप गर्नलाई राख्छौँ, एउटा 20-25 दिनमा, एउटा चाहिँ पसाउने बेला, त्यो बेला चाहिँ हाल्छौँ कि।
अहिले चाहिँ चाहिनुपर्ने बढी चाहिँ डिएपी, मल आउने चाहिँ फेरि युरिया, किन हो यस्तो?
यो यस्तो छ सर, अब यो त ठ्याक्कै अब सरकारले पुर्याउने हो सर, यो हाम्रो केही भूमिका हुँदैन सर। हामीले चाहिँ सामग्रीले जुन चाहिँ हामीलाई कोटा चाहिँ दिनुहुन्छ नि सर, त्यो कोटालाई हामीले चाहिँ बाखर मात्रै गरिदिने सर, हाम्रो चाहिँ यसमा केही पनि हात हुँदैन।
दाङको तुलसीपुरमा जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको प्रशोधन र बजारीकरण सम्बन्धी एक दिने तालिम सम्पन्न भएको छ। डिभिजन वन कार्यालय घोराही दाङको आयोजना तथा सब डिभिजन वन कार्यालय तुलसीपुरको समन्वयमा सञ्चालन गरिएको तालिममा डिभिजन वन कार्यालय दाङका प्रमुख बेसिन्द्र राज सुवेदीले जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको वैज्ञानिक सङ्कलन, प्रशोधन, गुणस्तर अभिवृद्धि, प्याकेजिङ, लेबलिङ, ब्रान्डिङ र बजारीकरणका विभिन्न पक्षबारे जानकारी गराउनु भएको थियो। उहाँले स्थानीय स्तरमा उपलब्ध वनजन्य स्रोतको उचित व्यवस्थापन र मूल्य अभिवृद्धि गरी व्यावसायिक रूपमा बजारसम्म पुर्याउन सके स्थानीय अर्थतन्त्र सुदृढ हुनुका साथै रोजगारीका अवसर समेत सिर्जना हुने बताउनुभयो। तालिमका क्रममा जडीबुटीको सही तरिकाले सङ्कलन गर्ने, सफाई गर्ने, सुकाउने, भण्डारण गर्ने, संरक्षण गर्ने र गुणस्तर कायम राख्दै प्रशोधन गर्ने विधिबारे जानकारी प्रदान गरिएको थियो। साथै बजारको माग अनुसार उत्पादन तयार गर्ने, आकर्षक प्याकेजिङ र ब्रान्डिङ मार्फत प्रतिस्पर्धात्मक बजारमा प्रवेश गर्ने उपायबारे सहभागीहरूलाई जानकारी गराइएको छ। कार्यक्रममा सहभागी उद्यमीहरूले जडीबुटी प्रशोधन क्षेत्रमा ठूलो लगानी आकर्षित हुन नसकेको, उद्यम मैत्री सरकारी नीति प्रभावकारी रूपमा कार्यान्वयन नभएको, उद्योग तथा उद्यम दर्ता प्रक्रियामा विभिन्न खाले झन्झट रहेको र जडीबुटी संरक्षण र व्यवस्थापनमा आवश्यक सहयोगको अभाव रहेको गुनासो गरेका थिए। उनीहरूले वन कार्यालयले उत्पादनदेखि प्रशोधन र बजारीकरणसम्म आवश्यक प्राविधिक र नीतिगत सहयोग गर्नुपर्ने आवश्यकता औल्याएका छन्। यसैगरी सामुदायिक वन समूहका पदाधिकारीहरूले वन क्षेत्रमा जडीबुटी जन्य बिरुवा रोपिए पनि बजारको अभाव, व्यवस्थापन सम्बन्धी पर्याप्त ज्ञान नहुनु, खेती र संरक्षण प्रविधिबारे जानकारीको कमी लगायतका कारण उत्पादन खेर जाने अवस्था आएको बताएका छन्। उनीहरूले यस्ता तालिम स्थानीय तह र समुदाय स्तरसम्म पुग्ने गरी नियमित रूपमा सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासंघ दाङ जिल्लाका सहसचिव भूप बहादुर केसी, सब डिभिजन वन कार्यालय तुलसीपुरका प्रमुख खिमबहादुर केसी, नेपाल पत्रकार महासंघ दाङका उपाध्यक्ष उपेन्द्र बस्नेत, सामुदायिक वन समूहका प्रतिनिधि, जडीबुटी उद्यमी, सरकारवाला निकाय, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो। कार्यक्रमको समापनमा यस्ता क्षमता अभिवृद्धिमूलक तालिमले जडीबुटी र गैरकाष्ठ वन पैदावारको दिगो संरक्षण र उपयोगलाई टेवा पुर्याउने, स्थानीय उत्पादनको प्रवर्धन गर्ने र उद्यमशीलता विकास गर्ने तथा रोजगार र आयार्जन वृद्धि गर्न महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरिएको छ। सहभागीहरूले तालिमबाट प्राप्त ज्ञानलाई व्यवहारमा लागू गरी स्थानीय स्रोतलाई आर्थिक समृद्धिको आधार बनाउन सकिने बताएका छन्। दाङ क्षेत्र नम्बर 3 का सांसद कमल सुवेदीले आफ्नो निर्वाचन क्षेत्रका नागरिकले भोग्दै आएका विभिन्न समस्याप्रति सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद सुवेदीले दाङ क्षेत्र नम्बर 3 का नागरिकसँग प्रत्यक्ष रूपमा जोडिएका गम्भीर विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले पश्चिम दाङको बबई गाउँपालिका 7 को मलै जोड्ने सडकको स्तरोन्नति, शान्तिनगरका विभिन्न क्षेत्रमा खानेपानीको समस्या र बजारमा ग्यास अभाव लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउँदै ती समस्याको शीघ्र समाधानका लागि आवश्यक पहल गर्न सरकारसँग माग गर्नुभयो।
मेरो निर्वाचन क्षेत्र दाङको बबई गाउँपालिका 7 मलैमा घटेको अत्यन्तै दुखद घटनाप्रति यस गरिमामय सदनको ध्यानाकर्षण गराउन चाहन्छु। केही दिन अघि खोलामा डुबेर 5 वर्षीय देवांश बुढाथोकीको असामयिक निधन भयो। झन मन कुडिने कुरा त के छ भने वर्षातका कारण सडक पूर्ण रूपमा अवरुद्ध हुँदा एम्बुलेन्स घटनास्थलसम्म पुग्न सकेन। अन्ततः स्थानीय नागरिकले करिब 3 घण्टासम्म स्ट्रेचरमा शव बोकेर अस्पताल पुर्याउन बाध्य भए। मलैका नागरिकले वर्षौंदेखिको सडकको माग गरिरहेका छन्। गत निर्वाचनमा उनीहरूले मत बहिष्कार गरेर राज्यप्रतिको आफ्नो निराशा शान्तिपूर्ण रूपमा व्यक्त गरेका थिए। मैले यसै सदनमा पहिलो पटक यो विषय उठाउँदै जंगली जनावरको त्रासमा बाँचिरहेका नागरिकहरूलाई सुरक्षित बस्ती व्यवस्थापन गर्ने वा कम्तीमा भरपर्दो सडक पहुँच सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराएको थिएँ। तर दुःखका साथ भन्नुपर्छ, आजसम्म न विकास पुगेको छ न निकास। यस वर्ष पनि मैले उक्त सडकका लागि बजेट माग गरेको थिएँ, तर बजेट विनियोजन भएन।
साथै नेपाल सरकारसँग दाङको मलै गङ्गटे सडक तत्काल सञ्चालनमा ल्याउन दीर्घकालीन समाधान सहित आवश्यक बजेट तत्काल विनियोजन गर्न जोरदार माग गर्दछु। साथै शान्तिनगर गाउँपालिका 3 र 4 का नागरिकहरूले लामो समयदेखि सुरक्षित खानेपानीबाट वञ्चित छन्। त्यहाँ तत्काल खानेपानीको उचित व्यवस्था गर्न सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। विगत केही दिनदेखि मेरो निर्वाचन क्षेत्र दाङ 3 का नागरिकले बजारमा खाना पकाउने एलपी ग्यासको अभावका कारण दैनिक जीवन अत्यन्त कष्टकर बनेको गुनासो निरन्तर गरिरहनु भएको छ। ग्यासको अभावले घर परिवारमा खाना पकाउन मात्र होइन, होटल, रेस्टुरेन्ट तथा अन्य साना व्यवसायहरूको नियमित सञ्चालनमा समेत गम्भीर असर परेको छ। यस परिस्थितिलाई तत्काल सम्बोधन गर्दै बजारमा एलपी ग्यासको सहज, नियमित र पर्याप्त आपूर्ति सुनिश्चित गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
दायाँ बायाँ नहेरी के सोच्दै हिँडिरहेछौ समिरा, के भयो?
ए मिरा पो, त्यस्तो केही होइन। त्यसका लागि साडी कुर्ता सुरुवाल किन्नु पर्ने होला। रुपैयातिर जाम भने भन्सार कडा छ, जान सकिँदैन। अनलाइनबाट मगाम भने भने जस्तो हुँदैन। के गर्ने होला भनेर सोच्दै हिँडिरहेको थिएँ।
अरे त्यत्रो सोच्नै पर्दैन नि, न त अनलाइनबाट भने जस्तो कपडा नपाइने चिन्ता, न त रुपैडिया गएर पैसा र समय खर्च हुने झन्झट। हाम्रै तुलसीपुरमा प्रसुन ट्रेडर्स छँदैछ नि, सबै समस्याको समाधान एकै ठाउँमा।
हजुर, हामी कहाँ विभिन्न डिजाइनका साडी, धोती, ब्लाउज, कुर्ता सुरुवाल, स्कुल ड्रेस लगायत काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ र स्ट्यान्ड झुल पनि उपलब्ध छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, दाङ, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha. Phone number 082 520 947। सेवा गर्ने मौका दिनुहोला।
खुसीको खबर, तपाईहरूकै चिरपरिचित देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङमा दैनिक बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्रमुख consultant family physician doctor Padamraj अधिकारीद्वारा प्रेसर, सुगर, थाइराइड, दम, पेट, छाती, टाउको, नसा सहित सम्पूर्ण रोगको चेक जाँच तथा उपचार भइरहेको सहर्ष जानकारी गराउँदछौँ। बिरामीहरूले समयमै परामर्श लिई स्वास्थ्य सेवाको लाभ लिनुहुन अनुरोध छ। थप जानकारीका लागि देउराली मेडिकल हल, तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082 523 032 र मोबाइल नम्बर 98 12 91 9918।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। रोल्पामा यात्रुवाहक बस दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। जिल्लाको त्रिवेणी गाउँपालिका 7 गाईबिसौना स्थित घोराई घरती गाउँ सहित मार्गमा घरती गाउँबाट काठमाडौँतर्फ जाँदै गरेको राप्ती समितिको लु 2 ख 2966 नम्बरको बस आज दिउँसो करिब 3:30 बजेको समयमा दुर्घटनामा परेको हो। प्रहरीका अनुसार माडी गाउँपालिका 2 निवासी 26 वर्षीय चन्द्रवीर पुनले चलाएको बस ओह्रालोमा ब्रेक फेल भएपछि सडकमै पल्टिएर दुर्घटनामा परेको छ। घटनाबारे जानकारी प्राप्त हुनासाथ प्रहरी चौकी नुवा गाउँबाट असै प्रेम हमालको कमानमा ट्राफिक प्रहरीसहित 5 जनाको टोली घटनास्थल पुगेको थियो। बसमा सवार करिब 22देखि 25 जना यात्रु रहेकोमा 14देखि 15 जना घाइते भएको र उद्धारका लागि स्वास्थ्य चौकी नुवागाउँ पठाइएको प्रहरीले जनाएको छ। दुर्घटनापछि सडक केही समय प्रभावित भए पनि अहिले सञ्चालनमा आइसकेको छ। घटनास्थलमा सब थप सुरक्षा र उद्धारका लागि इलाका प्रहरी कार्यालय होलेरीबाट इन्सपेक्टर मनिष थापाको नेतृत्वमा 9 जनाको प्रहरी टोली र जिल्ला प्रहरी कार्यालय रोल्पाबाट डीएसपी पञ्चक कुमार बाखुको कमानमा 11 जनाको प्रहरी टोली घटनास्थल पुगेको छ। घाइतेहरूको परिचय र उनीहरूको स्वास्थ्य अवस्थाबारे थप विवरण आउन बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। कर्णाली प्रदेश सरकारले 2 दिनमा जम्मा बजेटको 4.74% बजेट खर्च गरेको छ। सोमबार र मंगलबार गरी 2 दिनमा 1 अर्ब 57 करोड 38 लाख 98 हजार 697 रुपियाँ खर्च गरेको हो। असार 21 गतेसम्म कुल वार्षिक बजेटमध्ये 15 अर्ब 24 करोड 26 लाख 77 हजार 881 रुपियाँ खर्च गरेको सरकारले मंगलबार बेलुका 5 बजेसम्म 16 अर्ब 81 करोड 65 लाख 76 हजार 578 रुपियाँ खर्च गरेको प्रदेश लेखा नियन्त्रकको कार्यालयले जनाएको छ।
राष्ट्रिय किताब खानाले आर्थिक वर्ष 2082-83 को सम्पत्ति विवरण 60 दिनभित्र बुझाउन निजामती कर्मचारीहरूलाई निर्देशन दिएको छ। साउन 1 गतेदेखि 60 दिनभित्र सम्पत्ति विवरण बुझाइसक्नुपर्नेछ, अन्यथा मुनासिब कारण भएकोमा बाहेक नबुझाउनेहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम 10,000 रुपियाँ जरिवाना हुने किताब खानाका महानिर्देशक श्रवण कुमार पोखरेलले जानकारी दिनुभएको छ। मूल खबरमा अब केही संक्षेप खबर। प्रतिनिधि सभाको बैठक बस्ने दिन र समय परिवर्तन भएको छ। आज 15 मिनटपछि बस्ने गरी स्थगित भएको प्रतिनिधि सभाको बैठक विशेष कारणले उक्त समयमा बस्न नसक्ने भएको संसद सचिवालयले जनाएको छ। अब भोलि बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको बताइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले उद्योग व्यवसाय लगानी वातावरण तथा आर्थिक सुधार सम्बन्धी विषयमा निजी क्षेत्रका प्रतिनिधिसँग छलफल गर्नुभएको छ। छलफलका क्रममा उद्योगी व्यवसायीका व्यावहारिक समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ। सरकारले हिजो सार्वजनिक गरेको आउँदो आर्थिक वर्षको मौद्रिक नीतिले सरकारको वित्त नीतिलाई सघाउने पूर्व गभर्नर चिरञ्जीवी नेपालले बताउनु भएको छ। आज बेलुका पृथ्वीका झण्डै 99% मानिसले एकैसाथ सूर्यको प्रकाश अनुभव गर्न पाउने भएका छन्। पृथ्वीको अक्षीय झुकाव र उत्तरी गोलार्धमा जारी गर्मीयामका कारण आज पृथ्वीका झण्डै 8 अर्ब 20 करोड मानिसले एकैसाथ सूर्यको प्रकाश र साँझ बिहानको मधुरो उज्यालो अनुभव गर्न पाउने भएका हुन्। यस क्रममा उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप, अफ्रिका र धेरैजसो एसिया दिनको उज्यालोमा रहने बताइएको छ। मूल खबरमा अब विदेश खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका इरान युद्धविराम अन्त्य भएको घोषणा गर्नुभएको छ। टर्कीको एङ्करामा भइरहेको उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सम्मेलनमा बोल्दै ट्रम्पले अब आफूले उनीहरूसँग डिल नगर्ने बताउनु भएको हो। इरानसँग अब वार्ता गर्नु समय बर्बादी मात्रै रहेको भन्दै ट्रम्पले अमेरिका अब आफ्ना प्राथमिक काममा केन्द्रित हुन चाहेको बताउनुभयो। क्यान्सरलाई सुरुमै काटेर हटाउनु पर्ने आफ्नो धारणा रहेको समेत उहाँले बताउनुभयो। यसअघि हर्मुज जलमार्गमा तेल बोकेका 3वटा ट्याङ्करमा आक्रमण भएको विवरणपछि अमेरिकाले आफूले 80 भन्दा धेरै इरानी निशानाहरूमा आक्रमण गरेको अमेरिकाले बताएको थियो। त्यसपछि ट्रम्पको यस्तो भनाइ आएको हो। तेल ट्याङ्करमा आक्रमण भएको घटनाबारे इरानले जिम्मेवारी लिएको छैन, तर अमेरिकाले आक्रमण गरेपछि इरानले पनि आफूले बहराइन र कुवेतमा रहेका अमेरिकी सैन्य पूर्वाधारमा आक्रमण गर्ने चेतावनी दिएको छ। र मूल खबरको अन्तमा खेल खबर। फिफा विश्वकप फुटबलको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। क्वार्टर फाइनलमा फ्रान्सले मोरक्कोसँग, स्पेनले बेल्जियमसँग, नर्वेले इङ्ल्यान्डसँग र साबिक विजेता अर्जेन्टिनाले स्विजरल्यान्डसँग प्रतिस्पर्धा गर्ने भएका छन्। क्वार्टर फाइनलको पहिलो खेलमा फ्रान्स र मोरक्को नेपाली समयअनुसार भोलि बिहिबार मध्यराति 1:45 बजे खेल्दैछन्। दोस्रो क्वार्टर फाइनलमा स्पेन र बेल्जियम बीच शुक्रबार राति 12:45 बजे प्रतिस्पर्धा हुनेछ। स्पेनले अन्तिम 16मा पोर्चुगललाई 1-0 गोलले हराउँदै क्वार्टर फाइनल यात्रा तय गरेको हो। बेल्जियमले अमेरिकालाई 4-1 गोलले हराएको थियो। तेस्रो क्वार्टर फाइनलमा पहिलो पटक विश्वकपमा आमान्य सामान्य हुन लागेका नर्वे र इङ्ल्यान्ड बीच शनिबार राति 2:45 बजे खेल हुनेछ। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। लुम्बिनी प्रदेशमा स्थानीय तहका पदाधिकारीको सुविधा सम्बन्धी विधेयक फिर्ता। प्रदेशमा अब विषादीको व्यवसाय जथाभावी गर्न नपाउने। दाङमा धान रोपाईको समयमा रासायनिक मल अभावले किसान चिन्तित। दाङको तुलसीपुरमा जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको प्रशोधन र बजारीकरण सम्बन्धी तालिम प्रदान। रोल्पामा बस दुर्घटना हुँदा झण्डै 15 जना घाइते। कर्णाली प्रदेशमा 2 दिनमा 1 अर्ब 57 करोड बजेट खर्च। प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि स्थगित। उद्योगी व्यवसायीका व्यावहारिक समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शाहको भनाई। 3196 जना कर्मचारीले अझै बुझाएनन् सम्पत्ति विवरण।
र विदेश खबरमा इरानसँगको युद्धविराम अन्त्य भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। खेल खबरमा विश्वकप फुटबलको क्वार्टर फाइनल समीकरण पूरा। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।